माध्यमिक परीक्षा अवधि विद्यार्थीवर्गलाई हुने कुनै पनि समस्याको समाधान गर्न मिरिक पुलिस प्रशासन कटिबद्ध रहेका छन्। मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले मंगलबारदेखि आरम्भ भएको माध्यमिक परीक्षा महकुमाभरि शान्तिपूर्वक सम्पन्न भइरहेको बताउँदै विद्यार्थीवर्गलाई सुविधा हेतु हेल्पलाइन नम्बर 6296798605 जारी गर्दै कुनै पनि समस्या भए सोझो हेल्पलाइन नम्बरमा सम्पर्क गर्न सक्ने बताएका छन्।
यो हाम्रो मिरिक थानाभरिको सबै मेरो भाइ बहिनीहरूलाई हाम्रो एसपी दार्जिलिङ सर, हाम्रो डिस्ट्रिक्ट दार्जिलिङ पुलिसबाट धेरै धेरै शुभकामना छ। र यो हाम्रो विद्यार्थीहरू सिबिएसई होस्, आइसिएसई होस् या माध्यमिक होस्, धेरै धेरै शुभकामना छ र राम्रोसँग पढेर इक्जाम दियोस्। यो हाम्रो फर्स्ट, अब यो हाम्रो डेस्टिनेसनको फर्स्ट पाइला हो माध्यमिक भन्ने। र यसको साथै म हाम्रो भाइ बहिनीहरूलाई जो क्यान्डिडेट छ इक्जाम्सको, स्टुडेन्ट्सहरू छ, उहाँलाई भन्न चाहन्छु, एउटा हाम्रो वाट्सएप नम्बर छ मिरिक पिएसको। त्यो वाट्सएप नम्बर चाहिँ जसमा चाहिँ कसैलाई केही पऱ्यो भने, केही हेल्प चाहियो भने, या कहीँ साउन्ड लिएर केही झमेला हुँदैछ भने, या कसैलाई ट्राफिकले झमेला हुँदैछ भने उहाँले हामीलाई वाट्सएप गरोस्, हामी उहाँको समाधान गर्न कोसिस गरौँला। यो हाम्रो वाट्सएप नम्बर छ 6296798605, 6296798605। यसमा हामीलाई जनाउनु भयो भने हामी विद्यार्थीहरूलाई केही सहयोग छ भने, हेल्प छ भने हामी गर्न सक्छौँ। हुन्छ, धन्यवाद। तिनवटा सेन्टर छ, एउटा तल फुकुरीमा छ, रविन्द्रनाथ हाई स्कुल सौडीमा छ र हाम्रो डन बोस्कोमा छ। र यी हामीले ट्राफिकसँग बात गरिसकेका छौँ कि ट्राफिक सुचारू रूपले होस् र कुनै क्यान्डिडेटलाई स्कुल पुग्दा ढिलो नहोस् भनेर। र अर्को कोही अब कहीँ जग्गा लाउड स्पिकर ठुलो प्रकारले बजाइदिन्छ, त्यसमा नानीहरूलाई डिस्टर्ब हुन्छ। यो डिस्टर्बेन्स नहोस्, त्यस्तो डिस्टर्बेन्स उहाँ नानीहरूले पायो भने हामीलाई उहाँले वाट्सएप गरोस्, हामी त्यसको समाधान गर्नेछौँ।
कोही बेला नानीहरूले यातायातको समस्या हुन्छ नि सर, यातायातमा गाडी पाउँदैन। यस यातायातमा जुन चाहिँ लोकल गाडीहरू छ, यसलाई के एपिल गर्नुहुन्छ तपाईँ?
म लोकल सिन्डिकेट सबैलाई अपिल गर्छु। अस्ति मिटिङमा पनि भनेको थियो कि जुन चाहिँ पनि माध्यमिक स्टुडेन्ट बोक्छ, उहाँले माध्यमिक परीक्षा भनेर एउटा साइनबोर्ड के लोगो लगाएर हिँड्नुहोस्, त्यसमा चाहिँ उहाँ ट्राफिकमा छुट मिल्नेछ। र यदि कहीँ त्यस्तो झमेला भएर गाडी पाएन भने हामीले उहाँलाई यो नम्बरमा हामीलाई कल गरोस्, वाट्सएप गरोस्, हामी यसमा के प्रोभाइड गर्नु कोसिस गर्छौँ।